चित्रकलालाई सामान्य रूपमा हामीले एकछिन छलफल गरेर ल गरौँ न त भन्ने कुरा गरियो, तर चित्रकला आफैमा ठुलो विशाल एउटा चाहिँ शब्द रहेछ, त्यो भित्र धेरै कुराहरू अटाउँदो रहेछ। मैले यहाँबाट भन्दै गर्दा एउटा साहित्यको विद्यार्थीले बोल्दै गर्दाखेरि संसारै अटाउँदो रहेछ त्यहाँ त। त्यो विधालाई सरल तरिकाले चाहिँ निर्णयको भूमिका चाहिँ गाह्रो किसिमको चाहिँ हुँदो रहेछ। त्यो पछि गएर उहाँहरूसँग सहकार्यमा चाहिँ मैले ज्ञान प्राप्त गर्दै गरेँ र आज निर्णायकको भूमिका पनि दुईजना हुनुहुन्छ। यस्तो किसिमको जिम्मेवारी वहन गर्दै एउटा माडीको चाहिँ बाबु नानीहरू पनि जुन अन्तर्निहित क्षमता छ या चितवन जिल्लाबाट आउनुभएका चाहिँ बाबु नानीहरू चाहिँ उहाँहरूको चाहिँ अन्तर्निहित क्षमता जुन छ चित्रकलामा, त्यो कलालाई पनि उहाँहरूले चाहिँ खोज्दै यहाँबाट ट्यालेन्टलाई हट गर्दै लिएर केन्द्रसम्म पुर्याउन सक्ने किसिमको चाहिँ खुबी राख्नुभएका, दक्ष रहनुभएका साथी रहनुभएको छ। उहाँहरूलाई मैले सम्झन चाहेँ यसपल्ट। र त्यसै गरी यी विभिन्न विद्यालयहरूबाट चाहिँ यहाँ आजको कार्यक्रमको लागि चाहिँ पाल्नुभएका प्रतिनिधि शिक्षक साथीहरू र अनि विशेष गरी यो ओल्ड आर्ट लिङ्क अहिले चाहिँ उहाँले चाहिँ सञ्चालन गरिरहनु भएको छ। व्यक्तिगत रूपमा कुरा गर्नुपर्दा कुनै एक समयमा सँगै एउटा कुनै संस्थामा हामी दुईजना सहकार्य गर्थ्यौँ है, र अहिले पनि हामी एकदम दाजुभाइको सम्बन्ध जसरी एकदम सरल तरिकाले जुन एउटा यो कार्यक्रम भएको छ, यसलाई पनि धेरै तर्फबाट चारवटै एङ्गलहरूबाट कसरी हुन्छ, के गर्नुपर्छ, के दिनुपर्छ, मैले अब हजुरहरूसम्म चाहिँ कुरा खुलेर गर्नुपर्दा भनौँ न, खैरहनी नगरपालिका, रत्ननगर नगरपालिकाका चाहिँ विद्यालयहरूलाई आफ्नै बलबुतामा चाहिँ एउटा साधन प्रयोग गरेर उहाँले ल भन्नुभयो भाइले, म यति चाहिँ पुरा गर्छु, म यो चाहिँ भयो, माडीलाई हेर्नु पनि छ, देख्नु पनि छ, ती अवसरमा आउँछु भनेर सजिलैसँग आउनु भएको छ योगेश खनाल सर। उहाँहरू पनि यही कलाकारीतिरको चाहिँ उच्च कोटितिर हुनुहुन्छ। उहाँलाई पनि विद्यालयको तर्फबाट, विद्यालयको परिवारको सम्पूर्णको तर्फबाट र अनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद, कृतज्ञता टक्राउन चाहन्छु। त्यसै गरी म सम्झाउन चाहन्छु विद्यालय व्यवस्थापन समिति सदस्य प्रजापति तिवारी सरलाई विभिन्न कामहरूमा सरल ढङ्गले, सहज तरिकाले हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई चाहिँ पहिलेबाट संरचना गरी कसरी चाहिँ सफलतातिर लम्काउन सकिन्छ भन्नको लागि दिनरात, कहिले त एक दिन त भोकै पनि बस्नुभयो हाम्रो साथीहरू, अतिरिक्त क्रियाकलापका जति पनि साथीहरू हुनुहुन्छ, एचओडीलाई चाहिँ त्यतिखेर सम्झन चाहे, झन् गजेन्द्र त्रिपाठी सरलाई सम्झन चाहे, उहाँहरूको लगनशीलता, त्यसै गरी अन्य साथीहरूको चाहिँ सहयोग तपाईँले देखिरहनु भएको छ। यसले गर्दा नै आजको यो स्थितिसम्म चाहिँ दिवाकर चाहिँ उभिन सकेको छ। यसलाई चाहिँ मैले सराहना गर्न चाहेँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र कार्यक्रमलाई धेरै समयतिर नलैकन जति पनि आउनुभएको छ यो सानो निमन्त्रणालाई चाहिँ स्वीकारेर एकदमै फलदायी बनेको छ। विभिन्न माडीकै विद्यालयका शिक्षक प्रतिनिधि साथीहरू आउनुभएको छ। यहाँ सानो विद्यालय, आधारभूत विद्यालय 1 कक्षादेखि 5 कक्षासम्मको बच्चा पनि आउनुभएको छ भने 1 कक्षादेखि 8 कक्षासम्मको पनि बच्चा आउनुभएको छ भने 1 देखि 12सम्म सञ्चालन भएका विद्यालय पनि आउनुभएको छ। यसरी चाहिँ सबैको साझा थलो बनाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै कृतज्ञता अर्पण गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।